कताबाट जाने, यताबाट जाने कि उताबाट जाने हो?
तपाईँलाई कताबाट छोटो लाग्छ त्यतैबाट हिँड्नु न।
खोले खोला जानुपर्ने हो खास चाहिँ। म त फेरि राइट यसै भयो भने त 3 किलोमिटरसम्म लिनु गइदिएँ हो नि त नि। त्यस दिदी हो कि भाइ हो कि गर्लफ्रेन्ड हो कि, गाह्रो छ नि हो। कहाँ दिदी भाइ हुन्छ, गर्लफ्रेन्ड हो नि भोलि। बसन्तारा होइन त? अँ मै हो। क्यास रहेनछ। इसिवा चाहिँ होइन, मेरो ब्याङ्क हो, ब्याङ्क लिङ्क छैन भने चाहिँ जाँदैन। त पैसाको त यार मुठै छ त। चट्टपारामा पैसा चाहिँ मैले अलिकति मिलाएको छुइनँ होइन। भनेको चाहिँ 500 भयो, 6 7 8 9 10। ठ्याक्कसँगले अहिले चाहिँ राइड चाहिँ पाइसकेको छ। अहिलेको भनेको 7:30 बजिसकेको छ बिहानको होइन। अनि म 6:30 बजीदेखि अनलाइन बसेको, तर अहिले भर्खर राइड एउटा चाहिँ यसै भइसकेको छ। अनि म चाहिँ चट्टपारामा लिन जाँदैछु। मेरो क्यामेराको एङ्गल चाहिँ ठिकै देखिएको होला जस्तो मलाई लागिरहेको छ होइन। अनि नजिकै हुनुहुन्छ प्यासेन्जर पनि, 250 कि 70 मिटर अगाडि हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ महाराजगञ्जतिर जानुहुने प्यासेन्जर चाहिँ पाइसकेको छ मैले। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भनिसके सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन साथीहरू। त्यही हो, अब चाहिँ म प्यासेन्जरको लोकेसनतिर आइपुग्न थालिसकेँ। मैले कलै नगरिकन आएको छु क्या प्यासेन्जरलाई, किनभने नजिकै छ नि त, नजिकै के पैसा खर्च गरिराख्नु भनेर चाहिँ मैले चटपारामा चाहिँ फोनै नगरिकन आएको। लक्ष्मी के श्रेष्ठ कि के भन्नुभएको जस्तो लागिरहेको छ कि, नाम चाहिँ मलाई ठ्याक्कै याद भएन होइन। कताबाट जाने, यताबाट जाने कि उताबाट जाने हो?
तपाईँलाई कताबाट छोटो लाग्छ त्यतैबाट हिँड्नु न।
खोले खोला जानुपर्ने हो खास चाहिँ। ल बसिहाल्नुहोस्। ल साथीहरू, मैले प्यासेन्जर पिकअप गरेर चाहिँ म सर्लक्कै हिँडिसकेको छु होइन साथीहरू। अब चाहिँ हामी उतै गएपछि भेट्छौँ है त। फाइनली साथीहरू मेरो चाहिँ राइड चाहिँ सट्टै कम्प्लिट चाहिँ भइसकेको छ साथीहरू होइन। अनि त्यस कारणले गर्दा म चाहिँ अहिले ट्याक्कसँगले अर्को प्यासेन्जर लिनको लागि चाहिँ जाँदैछु साथीहरू होइन। अनि म चाहिँ टिचिङ हस्पिटलमा राइड कम्प्लिट गरेर म अहिले नक्सालको भाटभटेनी मान्छे लिन जाँदैछु क्या। राइड नलागेपछि के गर्नु, आज त बिहेको दिन हो, राइड त लाग्नुपर्ने हो। के साह्रो भएको यार, 2 किलोमिटर म राइड लिन जाँदैछु क्या। अब त्यहीँ बसिराखौँ भने के गर्नु, अब बसिरह्यो भने अहिले घन्टौँ बित्छ। त्यो कारणले गर्दा टाढा भए पनि मैले प्यासेन्जरलाई अब रिक्वेस्ट गरेर अनि त्यसपछि यसै पनि भयो, अनि लिनलाई म जाँदैछु साथीहरू होइन। अनि यताको भाटभटेनी आमामा कम त हो टाढा, सक्छ कसैले होइन। म त फेरि राइट यसै भयो भने त 3 किलोमिटरसम्म लिनु गइदिएँ हो नि त नि, त्यस्तो छ नि त कुरोकानी। त्यो भएको हुनाले यहाँ भाटभटेनीनिर चाहिँ म चट्टबारामा आइसकेको छु होइन। अब यतै हुनुहुन्छ जस्तो लागेको छ मलाई होइन। तर प्यासेन्जर चाहिँ कता हुनुहुन्छ भन्ने कुरा हो क्या। प्यासेन्जरको लोकेसन चाहिँ यतै हो होइन साथीहरू। दिदी हो कि भाइ हो कि गर्लफ्रेन्ड हो कि, गाह्रो छ नि हो। कहाँ दिदी भाइ हुन्छ, गर्लफ्रेन्ड हो नि भोलि। यतिको चाहिँ हुनु पऱ्यो कि चट्टबारामा होइन साथीहरू। सल्लाहघारी होइन त तपाईँ जानुपर्ने?
सल्लाहघारी त होइन, सिर्जना चोकदेखि भित्र हो।
ए सिर्जना नगरदेखि भित्र?
हजुर, सिर्जना चोकदेखि अगाडि।
ए
Bye bye, see you.
ठिक छ साथीहरू, अहिले मैले फेरि राइड कम्प्लिट गरेर चाहिँ राइड पिकअप गरेर चाहिँ मैले हिँडिसकेको छु साथीहरू। अब हामी उतै गएपछि भेट्छौँ है त। फाइनली साथीहरू मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ होइन। अनि उहाँसँग चाहिँ फेरि चेन्ज रहेनछ क्या, चेन्ज चाहिने मसँग यार चेन्जै छैन क्या। फेरि मसँग चेन्ज नभएपछि अब चेन्ज भनेको यति पैसा छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो क्या। के हो यो 14 किलोमिटर आउँछ त, के साह्रो हो, के साह्रो हो, यति साह्रो चाहिँ नगरौँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चेन्ज लिन जानुभएको छ साथीहरू, त्यही हो होइन। अब फेरि अर्को राइड पाएपछि म भेट्छु है त साथी।
230 है।
हजुर हजुर, हस् हस्, thank you. ल साथीहरू मेरो चाहिँ यो टिप पनि कम्प्लिट भइसकेको छ होइन। अब चाहिँ मैले चट्ट फेरि अर्को रिक्वेस्ट हेर्नुपर्ने हुन्छ होइन। चट्ट पारामा चाहिँ त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै हुन्छ। पिकअप ड्रप पिकअप ड्रप चाहिँ हुनेवालामा छ मेरो साथीहरू। आजको चाहिँ अब तेल पनि हाल्नुपर्ने छ त यही पैसाबाट त यार, मेरो तेल हाल्नु पुग्ने पैसै कमिसकेको छैन जस्तो मलाई लागिरहेको छ आज होइन साथीहरू। त्यही हो, अब फेरि अर्को रिक्वेस्ट म हेर्छु अनि त्यसपछि भेट्छु है त साथीहरू। साथीहरू फाइनली म चाहिँ अहिले चन्द्रगिरीतिर चाहिँ आइपुगेको छु होइन। अनि यताबाट चाहिँ मैले फेरि अर्को एउटा रिक्वेस्ट पाइसकेको छु होइन। यता अलि माथि नै पुगेँ क्या म चाहिँ। अनि माथि पुग्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ अलि रिक्वेस्ट लागेन। अनि म यता नैगाप साइडतिर आएर बसेको थिएँ, अनि नैगाप साइडबाट चाहिँ रिक्वेस्ट लाग्यो यता ब्राइट फ्युचरबाट।
अनि त्यो भएको कारणले म चाहिँ अहिले प्यासेन्जर लिनको लागि चाहिँ जाँदैछु होइन। अनि बसन्तधारातिर जानुपर्ने प्यासेन्जर चाहिँ पिकअप भएको छ होइन, यहाँनिर गर्नुपर्ने छ, भएको छ भन्दा पनि पिकअप गर्नुपर्ने छ होइन, एसएफ चाहिँ गर्नुभएको छ होइन। अनि उहाँलाई पिकअप गर्नको लागि चाहिँ म यहाँबाट रफ्तारमा चाहिँ जाँदैछु साथीहरू। त्यही हो होइन, नैकापको तलतिर हुनुहुँदो रहेछ होइन। के गर्नु अब चाहिँ मैले इन्ड्राइभ चाहिँ अलि खटेरै हान्ने विचार गर्दैछु। यो दिदी फेरि होइन, यो मलाई अचम्म लाग्छ, गर्ल्सहरूलाई स्कुटर चलाउन नआओ कि नभर्खर सिक्दै हुनुहुन्छ कि, लुकिङ ग्लासै नहेरिकन पेल्नुहुन्छ क्या यतातिर। त्यस्तो भयो भने त बिजोग आफै म त कटिहालेछु नि यता त। यहाँबाट चाहिँ यता छिर्नुपर्ने हो म खासमा भन्ने हो भने चाहिँ। अब चाहिँ लगभग लगभग म प्यासेन्जरको चाहिँ ट्याक्कसँगले लोकेसनतर्फतिर चाहिँ म आइसकेको छु होइन। यतैतिर हो स्कुल चाहिँ होइन, यही जस्तो लाग्छ मलाई स्कुल चाहिँ, ब्राइट फ्युचर भनेको त यही हो त नि, बसन्तधारा होइन त? मै हो। मेरो चाहिँ अर्को रिक्वेस्ट चाहिँ यसै भइसकेको छ, अनि त्यो रिक्वेस्ट चाहिँ मैले कम्प्लिट गरिसकेको छु साथीहरू होइन। अनि प्यासेन्जर चाहिँ कता हुनुहुन्छ भन्ने कुरा हो होइन, चट्टबारमा अब यहाँ हो। टुसाल जानुपर्ने हो नि तपाईँ? टुसाल जानुपर्ने होइन बौद्ध। ल साथीहरू, चट्टबारमा चाहिँ म हिँडिसकेँ है त साथीहरू। अब हामी फेरि ड्रपमै भेट्छौँ है त। हजुर हजुर साथीहरू, मेरो चाहिँ अहिले चाहिँ यो चाहिँ हजुर हजुर भयो, राइड चाहिँ कम्प्लिट भइसकेको छ मेरो होइन। अहिले चाहिँ मैले 260को राइड लिएर आएको थिएँ, अनि राइड चाहिँ कम्प्लिट भइसक्यो। अब यहाँबाट चाहिँ चरामुसो केही पाउँदैन जस्तो मलाई लागिरहेको छ होइन साथीहरू। त्यही हो, के कस्तो हुँदो रहेछ अघि तेल हाल्नु भनेर सोचिरहेको थिएँ मैले, आयो त अनि चरामुसो चाहिँ होइन आइसक्यो त, यहाँ हानिहाल्नुपर्छ क्या। चटपारामा अब के कस्तो हुँदो रहेछ होइन, राइड चाहिँ हान्दै जानुपर्ने हुन्छ। त्यहाँ महाराजगञ्जमा तेल हाल्नु भनेको पनि तेल हाल्ने काम कुरो अलि मिलेन, किन मिलेन भन्दा त्यहाँनिर तेल झारिरहेको रहेछ, अनि त्यो भएको भएर टाइम लाग्ने भयो साथीहरू होइन। त्यो साथीहरू भिडियो चाहिँ यस्तै यस्तै हुन्छ आज मेरो। अनि चट्टपारामा यहाँ छु अहिलेको अवस्था भनेको 65 रुपियाँको टिप बच्छ, अनि यहाँबाट 65 रुपियाँको टिप लिएर अब म कता जानु त, अनि गाह्रो छ नि त मलाई पनि होइन। त्यही भएर 65 रुपियाँको चाहिँ टिप उठाउँदिनँ म, अलि ठुलै उठाउँछु यहाँबाट। अनि त्यसपछि भन्ने कुरा चाहिँ त्यस्तै हो साथीहरू होइन। अनि आजको कलेक्सन के कस्तो हुँदो रहेछ लास्टमा म कलेक्सन पनि आज चाहिँ अपडेट गर्छु है त साथीहरू। त्यही हो, अब म अर्को राइड पाएपछि भेट्छु है त। फाइनली मेरो चाहिँ यहीँ ठाउँबाट चाहिँ रिक्वेस्ट लागिसकेको छ, अनि को प्यासेन्जर चाहिँ 500 मिटर टाढा हुँदो हुँदो रहेछ, अनि म चाहिँ उहाँलाई लिनको लागि जाँदैछु होइन। यता चाहिँ प्लटिङ गरेको भएर भर्खर भर्खर बाटो बनाउन थालेको रहेछ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ चटपारामा म उहाँलाई लिन जाँदैछु। यताबाट मैले रिक्वेस्ट लाग्छ भन्ने सोचेको थिएन, यो तबखु समथिङ त्यस्तै भन्छ कि यो ठाउँलाई टोखाको। अनि यता चाहिँ अलिकति रिक्वेस्ट लाग्ने चान्स चाहिँ न्यून नै हुन्छ कि यो बेलामा, बिहान हो भने चाहिँ लाग्छ। यो ठाउँमा म पहिले पहिले पनि धेरैचोटि फसेको छु क्या। यो चाहिँ टोखाको अलि माथितिर पर्छ क्या, टोखा गेट पछाडितिर पर्छ, त्यो कारणले गर्दा अलिकति गाह्रो चाहिँ हुन्छ यतातिर रिक्वेस्ट लाउनलाई। तर मेरो चाहिँ लागिहाल्यो, त्यस्तो धेरै कुर्नु परेन, म 5 मिनट बसेँ होला अनि मेरो चाहिँ रिक्वेस्ट लागिसकेको छ साथीहरू। म चाहिँ प्यासेन्जरको पिकअप पोइन्टमा पनि पुग्न लागिसकेको छु होइन। अब यहाँबाट मैले प्यासेन्जर पिकअप गर्छु अनि त्यसपछि चटपारामा जानुपर्ने हुन्छ है त साथीहरू। यतै हो प्यासेन्जरको लोकेसन, तर कता हुनुहुन्छ भन्ने कुरा हो क्या। मनिषा भनेर यार केटाले बुक गरेको थियो त यार, केटीले बुक गरेको थियो त केटा चढ्न आउँछ त के हो कुरो, गाह्रो छ मलाई साथीहरू। फाइनल चाहिँ म प्यासेन्जरको लोकेसनतिर चाहिँ आइपुगिसकेको छु। अब प्यासेन्जरलाई ड्रप गराउनु पर्ने हुन्छ साथीहरू होइन। त्यही हो, आज चाहिँ अब यहाँबाट भित्र ए ल, यहाँबाट चाहिँ अब प्यासेन्जरको यतातिर रहेछ साथीहरू होइन।
त्यहाँबाट लेफ्ट लेफ्ट लेफ्ट।
त्यही हो, अब चाहिँ फाइनल राइड होला मेरो यो जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अब हेरौँ let's चाहिँ के हुँदो रहेछ एकछिनपछि हेरौँ। यतै हो,
यही हो त।
यही हो। ल
ल, एकछिन क्यास लिएर आइहाल्छु।
ए ल, फेरि हराएको चाहिँ नहुने भाइ, फेरि क्यास रहेनछ। इसिवा चाहिँ होइन मेरो ब्याङ्क हो, ब्याङ्क लिङ्क छैन भने चाहिँ जाँदैन। ल साथीहरू, फाइनली मेरो चाहिँ अब भाइले चाहिँ क्यास लिएर आउँछु भन्दै थियो, अनि क्यास सायद थिएन होला भाइसँग होइन। जे भए पनि मलाई पैसा आए भयो क्या, क्यास आए पनि अब अनलाइन आए पनि जे भयो भने पैसै हो होइन, सबैतिर आउने भनेको पैसा नै हो। त्यो कारणले गर्दाखेरि साथीहरू अहिले चाहिँ मैले पिकअप गरेर चाहिँ मैले सकाइसकेँ। अब साथीहरू म रुममै जान्छु होला साथीहरू होइन, मेरो किनभने भिडियोहरू पनि एडिट गर्नु छ नि त। अनि अब गएर मैले भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ यताउता होइन। अब भोलिको लागि भिडियो हाल्नु पऱ्यो होइन, दिनभरि खिचेको भिडियोहरू। अब यो भिडियोहरू सबै एडिट गरेर मैले भोलिको लागि तयार बनाउनुपर्छ। त्यही हो साथीहरू होइन, आजको राइड चाहिँ यस्तै भयो। मैले बिहान 7:30 बजे राइड स्टार्ट गरेको, अहिले चाहिँ ट्याक्कै 9 बजेको छ होइन। 9 बजेको नि तपाईँहरूलाई म देखाइदिइहालौँ न फेरि, ए हावा गफ लाग्यो भन्नु होला। हेर्नुहोस् साथीहरू, ठ्याक्कै 9 बजेको छ रातिको। अझै पनि मैले हान्थेँ किनभने मेरो पेट्रोल पनि आज कति छिटो सक्यो क्या मैले, किनभने जहिले अब आर्मीतिर अथवा मैले अलिक खप्ने ठाउँमा पेट्रोल हाल्थेँ कि, आज चाहिँ अनि यस्तो ठाउँमा पऱ्यो कि पेट्रोलै त्यो ठाउँमा पुगिसकेपछि पेट्रोलै सकिने, अनि त्यहाँबाट फर्केर आउँदा अब आर्मीको पेट्रोल पम्प नपुग्ने ठाउँ, अनि अलि त्यो मैले हालिरहने ठाउँमा नपुग्ने ठाउँमा पऱ्यो क्या। त्यो भएको भएर मेरो आज पेट्रोल पनि धेरैको खायो क्या। आज पेट्रोलै मेरो 600को पेट्रोल गयो क्या जो भन्नु पर्दाखेरि। अनि 600को पेट्रोल गयो। अनि त्यो कारणले गर्दाखेरि आज अब इन्कम के कति भएको छ मलाई पनि थाहा छैन होइन। अब मैले तपाईँहरूलाई आज चाहिँ इन्कम पनि लास्टमा मैले सो गराउँछु भनेर भनेको थिएँ। म चाहिँ अब अलिक उज्यालो ठाउँमा गएर चाहिँ तपाईँहरूलाई इन्कम पनि म सो गराउँछु है त साथीहरू होइन। चट्टै यसलाई चाहिँ मैले अफै गर्छु क्या, कति बजेको बजेको गरेँ क्या। अनि आज चाहिँ बिहे पनि छ नि त नि, त्यो कारणले गर्दाखेरि पनि साथीहरू अब बजिरहेको छ। अनि म अब उज्यालो अलिकति बत्ती भएको ठाउँमा गएर चाहिँ म तपाईँहरूलाई ट्याक्क सो गराउँछु भनेको होइन साथीहरू। अब चाहिँ म यहीँनिर चाहिँ उज्यालो हो क्या ट्याक्कसँगले। अब यहाँनिर बसेर चाहिँ मैले तपाईँहरूलाई इन्कम चाहिँ सो गराउँछु साथीहरू होइन। त्यही हो साथीहरू, आजको इन्कम भनेको चाहिँ यही हो होइन। चट्टपारामा यहाँ त पैसाको त यार मुठै छ त। चट्टपारामा पैसा चाहिँ मैले अलिकति मिलाएको छुइनँ होइन। अब यो पैसाहरूलाई चाहिँ मैले मिलाउनु पर्ने हुन्छ, यो तेलको पैसाहरू यताउता यो सबै त्यही हो होइन। ट्याक्कसँगले अब कसरी मिलाऊँ भन्दाखेरि यो 50-50को चाहिँ मैले बिचतिर हाल्छु होइन। यो चाहिँ तेलकै आजको हिजोको तेलको पैसाको यो होइन। यसलाई यसरी मिलाउँदै गर्दाखेरि चाहिँ चट्ट 10-10को 5को 10को पैसा चाहिँ आज टन्नै भएछ क्या। त्यही हो होइन, आजको पैसा चाहिँ यही हो। अनि आजको मैले चाहिँ यहाँनिर तपाईँहरूलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिले म क्यासै गनेर देखाउँछु होइन। क्यास गनेर देखाउँछु। क्यास चाहिँ के कति छ भन्दाखेरि चाहिँ आजको क्यास भनेको चाहिँ 500 भयो, 6 7 8 9 10 11 12 13 14 15 16 17 18 30 40 50 60 70 80 90 100 19 18 19 भयो होइन। 10 20 25 1925 रुपियाँ चाहिँ आज क्यास रहेछ है मसँग पैसा होइन साथीहरू, 1925 रुपियाँ। र आज कलेक्सन मेरो कति छ भन्दाखेरि चाहिँ टोटल कलेक्सन चाहिँ मेरो कति भएको छ भन्दा 2490 रुपियाँ, 2490 रुपियाँ भएको छ। अब यसमा मैले अब अरू बाँकी पैसा चाहिँ मेरो जति क्यासमा छ त्योभन्दा बाँकी पैसा चाहिँ मेरो अनलाइन फोन पे भएको छ। अनि साथीहरू यसमा मैले अब ट्याक्कै हिसाब देखाइहाल्छु भनेपछि 2490 माइनस 600 रुपियाँको तेल गएको छ, माइनस आज 300 रुपियाँ खानाको गएको छ भन्दाखेरि चाहिँ मेरो 1590 रुपियाँ चाहिँ मेरो आजको चोखो अर्निङ हो। अनि यसमा चाहिँ अब मेन्टेनेन्सतिर पनि जान्छ होइन। त्यही हो साथीहरू होइन। मैले चाहिँ दिनको चाहिँ अब के गर्छु भन्दाखेरि चाहिँ 1500 रुपियाँ चाहिँ मेरो जोगाउने टार्गेटै हो क्या दिनको चाहिँ। 1590 भएपछि अब मेन्टेनेन्स रिचार्ज खर्च यताउता गर्दा त्यही हो साथीहरू होइन। अब आजको दिनचर्या यही हो होइन। अब यही पैसाले हो आफन्तदेखि लगेर हरेक कुरा सम्बन्धहरू जोड्ने भनेको होइन। सम्बन्ध बिग्रिने टुट्ने होइन, अनि त्यसपछि गएर अब जोडिने भनेकै पैसाले हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आज मैले काम गरेको भनेको चाहिँ 7 बजेदेखि काम गरेको, 7:30 बजेदेखि 7 बजे 34 मिनटमा चाहिँ मेरो 7 बजेर 34 मिनटमा चाहिँ मेरो राइड लागेको थियो। भनेपछि म 2 घन्टा जस्तो बसेँ होला, खानामा 1 घन्टा बसेँ, अनि खाजा चिया खाँदाखेरि 1 घन्टा जस्तो बसेँ होला, अनि त्यो घन्टा 2 घन्टा हो। अनि बाँकी भनेको चाहिँ मेरो 9 बजीसम्म चाहिँ राइडै थियो साथीहरू। त्यही हो होइन। अब सम्बन्ध जोड्ने टुटाउने फुटाउने कुरा नगरौँ होइन, त्यतातिर नजाऊँ, त्यसको अब रहस्य छुट्टै छ। त्यही हो साथीहरू, पैसा भएन भने चाहिँ त्यही हो साथीहरू, तपाईँलाई जस्तै मान्छे होइन परिस्थितिमा साथ दिने मान्छेहरूले पनि छोडेर जान्छ होइन। त्यही हो साथीहरू, अब त्यो कुरातिर नढल्क्यौँ। अब भोलिको दिनचर्या म देखाउँछु साथीहरू। अब चाहिँ म घरमा गएर भिडियो एडिट गर्छु, खानासाना बनाएर खान्छु, अनि त्यसपछि भोलिको भिडियो तपाईँहरूलाई देखाउँछु है त साथीहरू।